सबैजना दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो घर भक्तपुर हो। म कसैसँग पनि झुट बोल्दिनँ। मेरो दुईवटा बच्चा, दुईवटा छोरा, एउटा छोरा, दुईवटा छोरा एउटा छोरी थियो। मैले धेरै दुःख कष्ट गरेर छोराछोरीहरूलाई हुर्काएँ, बढाएँ। उसको बाबाले पनि नहेरे पनि मैले अनेक कुरो उनीहरूको हरेक इच्छाहरू पुरा गर्दै ल्याएँ। उनीहरू पाल्नुको लागि म विदेश पनि गएँ, दुनियाँ दिवाना गरेँ। तर लास्टमा गएर मलाई हस्पिटल राख्नुपर्ने भयो, बिरामी भएँ म धेरै नराम्रोसँग। 15 दिन राख्दाखेरि उनीहरू कोही पनि भेट्नु आएन, कोही यस्ता उति कोही पनि भेट्नु आएन।
तपाईँ बिरामी पर्नु भएको चाहिँ कति भयो?
अहिले यो बिरामी भएको त म 1 वर्ष जति भयो।
तपाईँलाई सुरुमा भएको चाहिँ के थियो?
सुरुमा पहिला दम प्रेसरको दबाई चलायो, सबै दबाई युज गर्छु, सुगरको, दमको, प्रेसरको सबै युज गर्छु। अनि किडनी 24 घन्टाको पिसाब चेक गर्दाखेरि किडनीको भेलबाट सेतो पानी बग्छ भन्ने भन्यो। 6 महिना दबाई युज गर्यो। अनि त्यसपछि मैले दबाई गर्नु सकेन। म एक्लै काम गरेर छोरी पालेर बसिरहेको थियो। अचानक घरबाट निकाल्दै सबैजना गाउँले सबै मिलेर पाठेघरको अपरेसन गर्ने भनेपछि अब एकचोटि यस्तो गरी हिँड्छ, पाठेघरमा असर पऱ्यो भनेर सबैजनाले मलाई चौकी लग्यो।
भक्तपुरको गाउँबाट निकालिदिएको?
गाउँले सबै मिलेर। मेरो माइती टाढो भएको हुनाले गाउँले कसैले पनि राम्रो गर्थेन।
माइती कहाँ हो तपाईँको?
माइती पहिला वीरगन्ज हो, अहिले यहाँ मकवानपुर हो। अनि गर्थेन। गएर यो केटी यस्तो भनेर चौकीमा शुद्ध लग्यो मलाई। चौकीमा गएर गेटमा बस्ने पुलिसनीहरूलाई शुद्ध भन्यो, यो आइमाई यस्तो धन्दा गरेर हिँड्छ अरे, यस्तो बुढी भएर पनि भन्ने भनाइ गरे। अनि त्यसपछि म आफ्नै दुःख गरेर खाइराखेको थियो। मैले मुद्दा पनि लडेँ 2 वर्ष दुःख सुख गरेर।
कति वर्षको हुनुभयो तपाईँ?
म 42 वर्ष भयो, अहिले 42मा लाग्यो। अनि योभन्दा 8 महिना अगाडि म अचानक हिँड्दा हिँड्दै काम गर्दा गर्दा बेहोस भयो। बेहोस भएपछि मलाई नानीले हस्पिटल लग्यो। हस्पिटल लगेर मुटुबाट रगत बग्छ, बचाउन सक्दैन हामी, 3 लाख पैसा ठिक पार्नु भनेर भने। हामीसँग पैसा थिएन। अनि 2 दिन बस्यो, हामी निक्लेर आयो। त्यसपछि काम गर्नु सक्दैन। अनि क्यान्सर हस्पिटल गयो। यो घाउ क्यान्सर देखायो, 3 वर्ष भइसक्यो आएको, क्यान्सर देखायो। अहिले 2 महिना जति भयो, मुखबाट खुन आउँछ। किन आयो, कसरी आयो, मलाई केही पनि थाहा छैन। मेडिकलमा हस्पिटल जानलाई पैसा छैन। मेडिकलमा गएर भन्यो भने कि मुटुको कारणले हुनसक्छ, कि त्यो घाउको कारणले हुनसक्छ, क्यान्सरको कारणले हुनसक्छ, दिदी तपाईँ हस्पिटल जानु भन्छ। यो हात राम्रोसँग चल्दैन। अब के गर्नु, अब मद्दत त धेरैजनासँग मागिसक्यो। अब कोहीले मलाई भन्छ तैँले भात पकाउनु सक्छ कि सक्दैन, मेरो बुढी छैन भनेर मेरो छोरीलाई त्यस्तै भन्छ। अब के गरी मद्दत माग्नु कसको?
के छोरीलाई के भन्छ भन्नुभयो?
अब नानीलाई अब पहिला जानलाई पैसा उठाउन आएको भन्छ।
कति वर्षको भयो तपाईँको नानी?
अस्ति भदौमा 13 पूर्ण पुगेर 14मा लाग्यो।
14 वर्षको नानीले पैसा मागेर तपाईँलाई पालिराखेको छ।
8 महिना भइसक्यो। नानीले पैसा उठाएर ल्याउँछ, कोही बेला ल्याउँछ, कोही बेला ल्याउँदैन। अलिक बुझ्ने छ भने दिन्छ अरे, नबुझ्ने छ भने पहिला जानलाई पैसा उठाउन आएको हो भनेर भन्छ। अब कोहीले फोन नम्बर मागेर सहयोग गर्छु बहिनी, फोन नम्बर ल्याऊ भन्छ, फोन नम्बर मागेर राख्छ। अब बेलुका उल्टै I love you Sai love you भनेर लेखेर पठाउँछ। अब खोइ अब कताबाट के गर्ने, कसो गर्ने?
छोरी चाहिँ तपाईँको पढिराखेको छ कि छैन?
पढेको छैन, पढाइ छोडेको।
कति पढेर छोडेको?
अब 4 पढेर 4मा पढ्दा पढ्दै बिरामी भयो म अचानक। त्यसपछि मैले सकेन। त्यो बिहोसकै तालमा मैले उसलाई सबै फाइलहरू सबै थियो, अप्सन गरेको सबै थियो। बिहोसकै तालमा चन्दा उठाएर खान्थेन मलाई भन्यो। अनि त्यसपछि अनि ऊ त्यहाँदेखिको हिँडेको हिँडे अहिलेसम्म हिँडेको हिँडेको छ ऊ।
न
च्यानलमा बोले पनि उल्टै धम्की दिन्छ हामीलाई। हाम्रो मान्छे
च्यानलमा बोले नि भन्नाले?
अब पहिला त अब यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर बोल्नु लगायो। पछि आएर अब आमा छोरीको अनुहार मिल्दैन ह्यान त्यान भन्छ, उल्टै धम्की दिन्छ। अनि हामीलाई त त्यस्तो मलाई कसैसँग गुहार माग्नु पनि मन लाग्दैन। अब त सक्नुहुन्छ बुझ्नुहुन्छ भने सबैले हेऱ्यो भने जे होस् मेरो छोरीको स्कुल हाल्नु पाउँछु कि भन्ने मात्रै मलाई एउटा आश हो। रोगको त मलाई पिर छैन, त्यो बच्चाको मात्रै हो पिर मलाई। म मरिहालेँ भने कहाँ जान्छ, के गर्छ? कतै मेरो लागि पैसा उठाएर हिँड्दा हिँड्दै कसैले पैसा दिन्छु तेरो मम्मीलाई दबाई किनिदिन्छु भन्यो भने गलत बाटो हिँड्ला कि भन्ने त्यत्तिको मात्रै हो मलाई डर। अब के भन्ने अब।
अनि रोग चाहिँ के भन्नुभयो तपाईँलाई डाक्टरले, के भएको भन्नुभयो?
अब रोग त अब सबै थरी देखाएको छ, अब प्रेसर, सुगर, दम सबैको दबाई चलाउँछु। कोही बेला दबाई पैसा हुँदैन, दबाई खानु सक्दैन। अनि मुटुमा रगत पोख्छ भनेर भनेछ, अनि पिसाब पर पिप आउँछ, किन आयो कसरी आयो त्यो पनि थाहा छैन मलाई।
मुटुमा के समस्या के के भन्नुभयो?
रातभरिमा दिनभरिमा 3-4 जोड लुगा फेर्नुपर्छ।
अनि कतै सहयोग माग्नुभएको थियो योभन्दा अगाडि?
सहयोग त धेरैजनासँग माग्यो, तर सबै ठाउँमा आफ्नो मान्छे उभिनु चाहिन्छ। एउटा सहयोग गरेको एउटा दाइले, संस्थाको दाइ भन्छ, त्यो दाइले चाहिँ दसैँमा कति पठाइदिएको नानी अङ्कलले दसैँमा यसलाई त्यसो यस्तै भाइ दाइहरूको जस्तो गरेर फोन नम्बर दिएर पठाउनु भएछ बिचरा। अनि मेरो दबाई थिएन, मैले फोन गरेको, उसले चाहिँ 50-60 हजार योभन्दा 2 महिना अगाडि उसले चाहिँ कोठाको पाल तिर्ने हेर्नुभएको, अहिले ऊ बाहिर जानुभएको छ, बाहिरबाट आएपछि फोन गर्छु पनि म भनेको छु छोरीलाई। अनि उहीँ काठमाडौँमा थामकोटमा एलिनकमको भाइहरूले 30,000 जति सहयोग गरेको थियो। हाम्रो ओडामा भनेको, हाम्रो ओडाले त उल्टै हामीलाई गाली गरेर पठायो।
के भनेर गाली गर्यो?
उसलाई दिनकै रिपोर्ट ल्याउनु भन्छ, अनि दिनकै रिपोर्ट ल्याउनुलाई पहिलाको रिपोर्ट काम लाग्दैन, दिनकै रिपोर्ट ल्याउनु डाक्टरको भन्छ, अनि दिनकै रिपोर्ट लानलाई हामीसँग पैसा छैन भन्दा नि उनीहरूले कागजहरू पनि राम्रोसँग बनाइदिएन। अनि बरु नगरपालिकाबाट 2500 अरे, अनि नगरपालिकाबाट 25,000 छ अरे।
मृगौलामा नि समस्या हो तपाईँको? मृगौलामा के समस्या हो?
मृगौलामा खै, मृगौलामा छातीमा पुरो घाउ देखाएको छ यहाँ छातीमा। अनि अस्ति फोक्सोको पानी निकाल्यो,
फोक्सोमा पानी जमेर निकालेको।
त्यति रोगहरू त धेरै छ।
अनि कता हस्पिटल, काठमाडौँको हस्पिटलमा जचाउनु भएको भन्नुभएको थियो नि?
मैले मुटुको डाक्टरलाई क्यान्सर हस्पिटलमा देखायो यो र मुटुको, अनि त्यहाँ पनि पैसा भएन। अब गएपछि 400 डाक्टर फिस लिने, अनि पैसा भएन, दबाईहरू छुट्टै लेखिदिने। अनि पाटन हस्पिटलमा गयो, पाटन हस्पिटलमा जाँदाखेरि 3 लाख जति लाग्छ भने, त्यसपछि सकेन। अनि सबैले वीर हस्पिटलमा फ्री गरिदिन्छ भनेर भन्यो। अनि वीर हस्पिटलमा गएको, माथि पर्सनमा भन्नु गएको, त्यो भाइले फाइल फ्याँक्दियो मेरो। अनि फाइल फ्याँकिदिएपछि त्यहाँबाट गएन म त्यहाँ पनि। अनि त्यसपछि उसले बरु गोदाम थामकोट गोदाम हस्पिटलको डाक्टरले बरु धेरै उसले उसकोमा मलाई चलाउने दबाईहरू केही पनि छैन भयो नि, उसले गाविसतिर खानेकुरोहरू दबाईहरूमा मद्दत गरिदिनु भएको थियो, एउटा कागज लेखेर पठाउनु भएको थियो, यो बिरामी यस्तो यस्तो हो, यसरी तपाईँहरूले यसरी गाविसतिरबाट यसरी मद्दत गर्नु भनेर दुईवटा गाविसबाट 4-4 हजार 8 हजार ल्याइदियो दियो। त्यो डाक्टरले चाहिँ मद्दत गर्नुभएको थियो। अर्थमा सबै मैले झुट बोलेको होइन, त्यति कुरामा चाहिँ जोगाइदिनु।
हुन्छ। कति वर्षको हुनुभयो भन्नुभयो?
म 42 वर्ष भएँ।
42 वर्ष। अनि नाम के भन्नुभयो?
मेरो नाम निशा श्रेष्ठ, नागरिकतामा चाहिँ कुमारी श्रेष्ठ छ।
निशा श्रेष्ठ। ए।
मलाई त्यही हो भन्नुलाई, अब मैले खाइ नखाइ त्यो मिनासको बाउले नहेरे पनि अरूले पहिला गएको आमालाई त लिएर आमा भन्छ भने मैले त सारा खुसी दुईवटा छोराको लागि घुमाएँ। मैले दुःख के, घाम के, पानी के केही भनेन। मैले घरमा मैले जोडेको सामानहरू छ, पलङहरू ओढ्ने ओछ्यान सबै मैले जोडेको छ। अहिले मलाई तिनीहरूले साथ दिएको भए मेरो छोरी यसरी मागेर हिँड्नु पर्थेन, स्कुल हुन्थ्यो। तिनीहरूले जहाँ भए पनि मेरो कुरा सुनेको छ भने, यति उति छ भने मलाई तिनीहरूको धन सम्पत्ति केही चाहिँदैन। एकचोटि मम्मी भनेर बोले पनि मेरो मनलाई आनन्द हुन्थ्यो। त्यति हो मेरो भन्नु लास्ट। म अब तिनीहरूलाई भेट्नु पाउँला कि पाउँदैन होला, तिनीहरूको अनुहार पनि देख्दैन होला। मैले सारा खुसी घुमाएर हुर्काएको छोराछोरी हो। मैले 16 किलो गरिदिएँ, ज्यामी काम गरेर बेदान गर्दै विदेश पठाइदियो। अहिले म आमा कसरी भएन? मैले कुनै त्यस्तो नजरमा गिर्ने काम कुनै गरेको छैन। एउटा मेरो गल्ती थियो, म बाहिर हिँडेर नकमाइकन मैले छोराछोरी पाल्नु पाउँथेन, त्यति हो मेरो गल्ती नै। मैले कुनै केटाहरूलाई जिउमा छुने दिने यताउति मैले केही त्यस्तो अहिलेसम्म गर्नु जानेको पनि छैन, गरेको पनि छैन। कसैको एक कप चिया मागेर खानु पनि खाँदैन। छोरीले जस्तो कमाएर दिन्छ त्यस्तै खान्छु। कुनै केटाहरूसँग भुलेर पनि हिँड्दैन। म रन्डी कसरी भयो? मलाई किन रन्डीको दाग लगायो यस्तो रोग निस्केपछि?
नरुनु, नरुनु, रुन हुँदैन।
रन्डी आमाहरूलाई त छोराहरूले सुधार्छ, ल्याएर आमा भन्छ, बालाखामा छोडेको आमाहरूलाई त भनेपछि मैले त त्यत्रो बिहेदान सबै गरिदिएको आमा हो म। म किन आमा भएन? किन मेरो बालाखा छोरीले अहिले त्यत्रो दुई दुईवटा दाजुभाइ हुँदा पनि पैसा मागेर भिख मागे जस्तो गरी मागेर खानिदिनु पर्ने भयो? त्यति हो मेरो भन्नु। तिनीहरूलाई धेरै धन्यवाद छ।
नरुनु।